नमस्कार, एभिन्युज खबरको गढीमाई विशेष प्रत्यक्ष कार्यक्रममा यहाँलाई स्वागत छ। म राजु श्रेष्ठ। बाराको बरियारपुर स्थित गढीमाई मन्दिर प्राङ्गणबाट प्रत्यक्ष प्रसारण गरिरहेको यो गढीमाई विशेष बहस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ बाराका प्रहरी अधिकृत प्रहरी उपरीक्षक हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। अहिलेको सुरक्षा चुनौती हो, अहिलेको गढीमाई मेलामा सबैभन्दा ठुलो चुनौती भनेको सुरक्षा चुनौती हो र सुरक्षा चुनौतीलाई उहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र कसरी लिएर अगाडि बढ्दै हुनुहुन्छ सो विषयमा यहाँहरूलाई हामी केही कुराकानी गरेर सुनाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यति बेला सुरक्षा यो गढीमाईको मेला भनेको लाखौँ भक्तजन तथा दर्शनार्थीहरूको यहाँ भेला हुने कार्यक्रम हो, यो मेला हो। यसमा यहाँहरूले सुरक्षाको व्यवस्थालाई कसरी मिलाउनु भएको छ?
धन्यवाद। हामीले प्रत्येक पाँच पाँच वर्षमा हुने विश्व प्रसिद्ध बरियारपुरमा, बारा जिल्लाको बरियारपुरमा अवस्थित गढीमाई मेलालाई शान्ति सुरक्षाको दृष्टिकोणले शान्त, मर्यादित र भरपर्दो हिसाबले सुरक्षा गर्ने हिसाबमा हामीले हाम्रा प्रहरी अधिकृत जवानहरूलाई यथोचित ब्रिफिङ गरेर उत्कृष्ट हिसाबको सुरक्षा व्यवस्था अपनाउने हिसाबले प्रहरी नायब उपरीक्षककै कमान्डमा यस मन्दिर परिसरमै एउटा कमान्ड पोस्टको व्यवस्था गरेका छौँ र म आफै सूक्ष्म हिसाबले यस सुरक्षा व्यवस्थापनमा पनि खटिरहेको छु र यसको लागि हामीले यस जिल्ला र हाम्रो तालुक प्रहरी कार्यालय समेतबाट प्रहरी जनशक्ति तथा साधन स्रोत समेत मगाएर झन्डै 1100को हाराहारीमा हामीले प्रहरी कर्मचारीहरू परिचालन गरेको अवस्था छ र देखिएका सुरक्षा चुनौतीलाई चिर्नको लागि हामी सक्षम छौँ। त्यो अनुसार हामीले काम गरिरहेका छौँ।
जस्तो यो मेलाको सबैभन्दा ठुलो चुनौती भनेको के हो यो?
अहिले वास्तवमा यस मेलामा देश र विदेशमा गरेर पचासौँ लाख दर्शनार्थीहरूको चाहिँ घुइँचो लाग्ने र त्यो घुइँचोमा विशेष गरेर चोरी हुने, पकेटमारी हुने, हिजोको 5 वर्ष अगाडिको चाहिँ हामीले त्यो एउटा फिडब्याक पाएका थियौँ। त्यही बढी सुरक्षा चुनौती हामीलाई एउटा त्यो देखिएको छ भने त्यही सुरक्षा चुनौतीलाई मिटिगेट गर्नुको हिसाबले हामी हाम्रा प्रहरी जनशक्तिलाई सादा पोसाकमा हामीले परिचालन गरेका छौँ र त्यस्ता कार्यमा संलग्न केही हामीले पकेटमारहरूलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ र त्यो बाहेक अन्य सुरक्षा चुनौतीको कुराहरू गर्दा अब ट्राफिक व्यवस्थापनमा अलिकति सुरक्षा चुनौती छ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्ने हिसाबले ठाउँ ठाउँमा हामीले चाहिँ पार्किङ स्थलहरू बनाएका छौँ र हाम्रो 50वटा ब्यारिकेड बनाएका छौँ। त्यो ब्यारिकेडले अब आउन नमिल्ने ठाउँमा, घुइँचो हुने ठाउँमा सवारी साधनलाई हामीले टाढै रोकेर केही अब भक्तजनहरूलाई, दर्शनार्थीहरूलाई हामीले यसरी त्यस्तो चाहिँ अन्य चाहिँ चुनौती नथपियोस् भनेर केही बाहिरै सवारी साधन रोकेर यसरी ल्याइरहेको छौँ। अलिकति सवारी साधन पनि अलिकति केही हिसाबमा व्यवस्थापनमा हामीले अलिकति चुनौती छ भने अन्य सुरक्षा चुनौतीहरू हामीले देखेका छैनौँ। त्यसमा कुनै पनि सुरक्षा चुनौती देखिन्छन् कि भन्ने हिसाबले हामीले एउटा खबर सङ्कलन गर्ने र अन्य सरकारवाला निकायहरूसँग समन्वय गर्ने र अन्य हामी सुरक्षा निकायका अन्य अङ्गहरूसँग पनि हामीले नियमित हामी सम्पर्क समन्वय र खबरका एउटा आदान प्रदान गरेर सेयरिङ गरिरहेको अवस्था छ।
जस्तो यहाँहरूले यति बेला सूचनाहरू अहिले प्रसारण गरिरहनु भएको छ ठाउँ ठाउँमा एउटा पकेट बनाएर, यो सूचना कम्तीमा गढीमाईको मेला सुरु हुनुभन्दा अगाडि नै करिब एक महिना अगाडिदेखि भइदिएको अझै प्रभावकारी हुन्थ्यो होला है।
हो, ठिकै भन्नुभयो। हामीले यो सूचनालाई जस्तो अब हामीले धेरै पहिल्यैदेखि नै अब कमान्ड पोस्ट त तपाईँले भन्नुहुन्छ भने झन्डै चाहिँ हामीले 10-12 दिन भइसक्यो अगाडि नै राखेको र तपाईँले देख्न सक्नुहुन्छ एउटा प्रहरी सहायता कक्ष हामीले मन्दिर परिसरको उत्तरपट्टि हामीले राखेका छौँ। त्यस हेल्प डेस्क भनौँ न, प्रहरी सहायता कक्षको मार्फतबाट हामीले एउटा जिङ्गल बनाएका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ 4-5 किलोमिटर फेरि फेरिमा हामीले बनाएका चाहिँ यो जिङ्गलबाट सर्वसाधारण नागरिकहरूलाई एउटा सचेतनाका कुराहरू पनि के के कुरामा दृष्टि पुर्याउनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू यसरी चाहिँ तपाईँले चाहिँ अब आफू पनि सजग रहनुहोस्, अब मेलामा आउँदाखेरि ध्यान यसो यो कुरामा ध्यान दिनुहोस् भन्ने कुराहरू गरिएको छ भने अब अन्य अब रेडियो अथवा पत्र पत्रिका मार्फत पनि हामीले आफ्नो ठाउँबाट एउटा सचेतना बनाउने आम सर्वसाधारणलाई कार्य चाहिँ हामीले गरिरहेको अवस्था छ।
जस्तो मैले यहाँलाई भन्न खोजेको, गढीमाई प्राङ्गण परिसरमा पुगिसके पछाडि यो सूचना सुनेर यदि उहाँहरूले अलिकति केयर गरेर त्यो सामानहरू, बहुमूल्य सामानहरू ब्यागमा राख्दा ब्यागबाट पनि चोरीको अवस्था छ। हिजो त्यस्तो अवस्था पनि भएको छ ब्यागभित्र। हामीले के भन्न खोजेको भने कम्तीमा यो कुरो घर घरबाटै निस्किनुभन्दा अगाडि यदि जानकारी भइदिएमा, किनभने अहिले सुरक्षाको अवस्था राम्रो छ भनेर धेरै मानिसहरू के गर्दैछन् भने गरगहना लगाएरै आइरहेका छन्, जुन असाध्यै धेरै चोरी भएको घटना हामी यही चेकपोस्टमै बस्दाखेरिको अवस्थामा पनि हामीले पाएको छौँ। यसलाई अलिकति अहिले पनि केही बिग्रिएको छैन, अहिले पनि ती 2 दिन बाँकी नै छ। यसलाई सञ्चारका माध्यमहरू छन्, जस्तो एफएमहरू भयो, यहाँका चर्चित एफएमहरू, यहाँका सबै एफएमहरूबाट सूचना प्रवाह गरेमा घरबाटै लगाएर नआउँदा अझै बेटर हुन्थ्यो कि भन्न खोज्या हो।
होइन, एकदमै राम्रो तपाईँले प्रश्न गर्नुभयो। हामीले आफ्नो ठाउँबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हाम्रा सम्पूर्ण प्रहरी युनिट, हाम्रा जति पनि यस जिल्लाका 49वटा प्रहरी युनिट छन्, सबै प्रहरी अधिकृत तथा जवानहरूले त्यो कार्य सचेतना गराउने कार्यहरू चाहिँ हामीले गरिरहेको अवस्था छ। यहाँको स्थानीय मिडियाहरूलाई पनि हामीले अनुरोध गरिरहेको अवस्था छ। अब राम्रो क्वेसन तपाईँले गर्नुभएको छ। अब राष्ट्रिय तपाईँहरूको चाहिँ एउटा प्रसारण हुँदैछ अहिले यो एबी न्युजबाट, एबी न्युज टेलिभिजन लगायत अन्य पत्र पत्रिकाबाट पनि यो कुराहरू आउँदा राम्रो कुरा हो। यो सबै चाहिँ सजग भयो भने निश्चित रूपमा चाहिँ प्रहरीले आफ्नो ठाउँबाट, आफ्नो पार्टबाट कुनै पनि अब त्यस्ता घटना, अवाञ्छित घटना नघटोस् र सरल, सभ्य र मर्यादित हिसाबले यो मेला सम्पन्न होस् भनेर हामी आफ्नो ठाउँबाट अहोरात्र खटिरहेको अवस्था छ। यहाँहरूले आफ्नो मिडियाबाट, आफ्नो टेलिभिजन मार्फत यो प्रसारण गर्दाखेरि अझै उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।
जस्तो यति बेला मदिरा र मासु कि मदिरा मात्रै यहाँ अहिले बिक्री वितरणमा बन्द गरिएको छ होइन, त्यसले त्यो साँच्ची नै नियन्त्रण हुन्छ कि विगतका सालहरूमा जस्तै नियन्त्रण हुन्छ भन्ने, तर सुचारू रूपमा सञ्चालन भइरहेको या खाइपी भइरहेको अवस्था पनि थियो, त्यो हुन्छ।
होइन, निश्चित रूपमा मदिरा एउटा अवैध मदिरा नियन्त्रण गर्ने, अवैध भट्टीहरू नियन्त्रण गर्ने हिसाबले जब म यस जिल्लामा आएँ 3 महिना जति भयो, मैले अवैध हिसाबले खोलिएका झन्डै झन्डै 200 अवैध भट्टीहरू मैले नष्ट गरेँ। र एउटा के भन्दाखेरि हामीलाई विगत 5 वर्षको चाहिँ एउटा भएको यस जिल्लाको बरियारपुरमा भएको गढीमाई मेलाको फिडब्याक लिँदाखेरि विषालुयुक्त चाहिँ मदिरा सेवन गरेर केही व्यक्तिहरूको मृत्यु भएको पनि हामीले हिजो अहिले सुनेका थियौँ। त्यस्ता गतिविधि हुन नपाओस् भनेर हामी सक्रिय भएर लागेका छौँ। यो वरिपरि यो फेरिफेरीमा हामीले कुनै पनि त्यस्ता चाहिँ अब मदिरा बिक्री वितरण तथा सेवनलाई हामीले नियन्त्रण गरेका छौँ र यस्ता बिक्री वितरण गर्ने व्यक्तिहरूलाई हामीले नियन्त्रण पनि लिएका छौँ। त्यस्ता मदिराहरू यस फेरिफेरीमा छिर्न हामीले अहिले त्यस्तो माहौल हामीले अहिलेसम्म देखेको छैन।
त्यसो भए त्यो प्रकारको माहौल हुँदैन यहाँ।
हामी त्यसलाई नियन्त्रण गर्न प्रतिबद्ध छौँ।